मान्छे मारिन्छ अनि कुर्न सिकाइन्छ, मान्छे मारिन्छ अनि कुर्न सिकाइन्छ, खाडल खनिन्छ अनि पुर्न सिकाइन्छ, मान्छे मारिन्छ अनि कुर्न सिकाइन्छ। हाम्रो नेपालमा त यस्तै यस्तै हुन्छ हजुर, हाम्रो नेपालमा त यस्तै यस्तै हुन्छ हजुर, खुट्टा भाँचिन्छ अनि दगुर्न सिकाइन्छ, खाडल खनिन्छ अनि पुर्न सिकाइन्छ, मान्छे मारिन्छ अनि कुर्न सिकाइन्छ। बझाङ घर हुनुभएका नवीन छेत्रीज्यूको यो चोटिलो मुक्तकसँगै पश्चिमी साहित्यिक आवाज Facebook page, Ganesh Khadka Jalan YouTube channel र अन्य विभिन्न माध्यमबाट यो भिडियो हेरिराख्नुभएका सम्पूर्ण सम्पूर्ण आत्मीय मनमुटुहरूमा हार्दिक नमन गर्न चाहन्छु। म असन्तुष्ट जलन आज पनि तपाईहरूकै मुक्तकको साथमा उपस्थित भएको छु। आज झन्डै पाँचजना साथीका पाँचवटा मुक्तकलाई उठान गरेको छु र त्यही क्रममा पहिलो मुक्तक रहेको छ मनिष रोकाएज्यूको, जुम्ला घर भई हाल नेपालगञ्जमा बस्दै आउनुभएको छ। उहाँको मुक्तक अब अगाडि यस प्रकार छ। ढुङ्गा पूजा गर्ने धामी बनायो, ढुङ्गा पूजा गर्ने धामी बनायो, त्यही मूर्ति बनाउने कामी बनायो। ढुङ्गा पूजा गर्ने धामी बनायो, त्यही मूर्ति बनाउने कामी बनायो। आफैले बनाएको मूर्ति छुँदा, आफैले बनाएको मूर्ति छुँदा त्यो समाजले उसलाई बदनामी बनायो, त्यही मूर्ति बनाउने कामी बनायो, ढुङ्गा पूजा गर्ने धामी बनायो। समाजप्रति लक्षित एकदमै चोटिलो मुक्तकको लागि म मनिष रोकाईज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसै गरी दोस्रो मुक्तक उठान गर्न चाहन्छु। मिलन बोहराज्यूको मुक्तक रहेको छ। मिलन बोहराज्यूको मुक्तक अब अगाडि यस प्रकार छ। दिनै पछि फेर्ने तिम्रो नाम कति हो, दिनै पछि फेर्ने तिम्रो नाम कति हो, सधैँ हतार भयो भन्छौ काम कति हो। दिनै पछि फेर्ने तिम्रो नाम कति हो, सधैँ हतार भयो भन्छौ काम कति हो। आफ्नो मनलाई पनि टेन्डर हाल्दैछौ रे, आफ्नो मनलाई पनि टेन्डर हाल्दैछौ रे, भन त्यसो भए त्यसको दाम कति हो, सधैँ हतार भयो भन्छौ काम कति हो, दिनै पछि फेर्ने तिम्रो नाम कति हो। मिलन बोहराज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु मुक्तकको लागि। र त्यसै गरी आजको तेस्रो मुक्तक रहेको छ देवकुमार बानिया, मुगु घर भई हाल भारतमा बस्दै आउनुभएको छ। आफ्नै जिन्दगीदेखि हार हुँदो रहेछ, आफ्नै जिन्दगीदेखि हार हुँदो रहेछ, धोकाले दिएको पीडा बारम्बार हुँदो रहेछ, आफ्नै जिन्दगीदेखि हार हुँदो रहेछ। सोचेको थिएन धोका दिन्छ भनेर मैले, सोचेको थिएन धोका दिन्छ भनेर मैले, झन टुक्रिएको माया यादगार हुँदो रहेछ, धोकाले दिएको पीडा बारम्बार हुँदो रहेछ, आफ्नै जिन्दगीदेखि हार हुँदो रहेछ। देवकुमार बानियाज्यूलाई मुक्तकको लागि हार्दिक आभार प्रकट गर्दै आजको लागि तेस्रो मुक्तक उठान चौथो मुक्तक उठान गर्न चाहन्छु। चौथो मुक्तक रहेको छ सागरसँगको साहित्य विधा। उहाँको फेसबुकमा नाम छ, उहाँको नाम चाहिँ सागर हो। सागरज्यूको मुक्तक यस प्रकार छ। जुनी जुनीलाई लाको माया खराब भएपछि, जुनी जुनीलाई लाको माया खराब भएपछि, सधैँभरि माया प्रेमको तनाव भएपछि, जुनी जुनीलाई लाको माया खराब भएपछि, सधैँभरि नै माया प्रेमको तनाव भएपछि, के छ र अब मैले भन्न पर्ने बाँकी, के छ र अब मैले भन्न पर्ने बाँकी, जिन्दगी नै मेरो सखाप भएपछि, सधैँभरि माया प्रेमको तनाव भएपछि, जुनी जुनीलाई लाको माया खराब भएपछि। एकदमै मिठो मुक्तकको लागि सागरज्यूलाई हार्दिक आभार प्रकट गर्दै आजको अन्तिम मुक्तक मान पछेराज्यूको मुक्तकमा आवाज मिसाउन चाहन्छु। एक दिन सबैलाई मर्नुपर्छ, एक दिन सबैलाई मर्नुपर्छ, धुवाँ भई आकाशतिरै सर्नुपर्छ। एक दिन सबैलाई मर्नुपर्छ, धुवाँ भई आकाशतिरै सर्नुपर्छ। एक पलको जिन्दगी हो साथी, सदैव असल काम गर्नुपर्छ, धुवाँ भई आकाशतिरै सर्नुपर्छ, एक दिन सबैलाई मर्नुपर्छ। मान पछेराज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु मिठो मुक्तकको लागि। तपाईँहरू पनि पश्चिमी साहित्यिक आवाज फेसबुक पेज र पश्चिमी साहित्यिक आवाज मेसेन्जर ग्रुपमा यसरी नै मुक्तक पठाउनु भयो भने हामी पुनः प्रसारण गर्नेछौँ। यति भन्दै आजको लागि बिदा हुन्छु। हस्त, नमस्ते।